एउटा लिखित माथि
चिठी त नेपाल ट्रस्टलाई सोध्नुहोस् न यहाँ, तपाईँले चिठी किन चाहियो? नेपाल ट्रस्टलाई, नेपाल ट्रस्टको हो नि त यो।
होइन, ब्यारेकमा फौज बसेको छ नि त भित्र हजुर, ब्यारेक छ नि हजुर, भित्र ब्यारेक छ नि हजुर।
के भयो त फौज बसी के भयो त? तपाईँ त्यही त फौज बस्नु भएको छ, तपाईँले गरिरहनु भएको छ होइन?
हजुर,
फौज बसेको छ, केही सेक्युरिटी प्रब्लम छैन यहाँनिर। तपाईँ सेन्ट्री होला के होला, त्यो प्रब्लम केही नठान्नुहोस्।
भित्रको वाइल्ड लाइफको हजुरको वाइल्ड लाइफ छ हजुर, भित्र बाहिरको वाइल्ड लाइफ भाग्यो भने त समस्या हुन्छ भित्र त पहिरो छ हजुर, हुँदैन हजुर, त्यो हुँदैन हजुर, होइन हजुर, बुझ्छु हो हजुर, त्यो मैले माने हजुर, होइन मैले हजुरलाई नगर्ने भनेकै छैन हजुर, तर मलाई त एउटा अथेन्टिक चाहियो नि सर, चिन कमेन्टबाट चाहिने हजुर, होइन हजुर, त्यो मेरो त नखबाट चाहिने हजुर, त्यो त हजुरले उयो
हजुर, के भएको छ? यो जीर्ण पर्खा राखेको ठिक हुन्छ त भने? अनि फेरि जीर्ण पर्खाल हेर्नुहोस्, कुनै पनि बेला डिजास्टर हुनसक्छ यहाँ। तपाईँलाई कन्फ्युजन भएदेखि हाम्रो होइन त्यो यो कोरिडोरको बाटो चाहिँ अहिले पहिले खोलिदिनु पर्ने होइन, किन नखोल्ने?
हो हजुर, होइन त्यो मेरो
मैले सिस्टम बुझाएको छु, हेर्नु यो कोरिडोरको चाहिँ मापदण्ड हो।
हस् हो हजुर, हस्
कोरिडोरको मापदण्ड पब्लिकले, जनता पब्लिकहरूले चाहिँ स्थानीय जनताले चाहिँ आफ्नो जग्गा छोडेर कोरिडोर छोड्ने, अनि अर्को निकायले चाहिँ राख्न मिल्छ?
होइन त्यो अब त्यो डाइरेक्ट
त्यस्तो होइन, मापदण्ड सबैलाई लागु हुन्छ।
एकैछिन त यो अहिले एकैछिन कोर्डिनेसन हुँदाखेरि त यो गर्दैन हजुर।
यो रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन, किनभने मलाई आदेश स्पष्ट लिएर आएको छु मैले। कन्फ्युजन भए सोध्नु होला। बिच सुरु गरिहाल्ने, धरान हानिहाल्ने, भित्तामा त्यो निरुवाहरू प्रोटेक्सन गर्नु पऱ्यो, जनता हालिदिन्छ, के गर्नु हुन्छ प्रोटेक्सन गरेर हालिहाल्यो।
राजु दाइ।